सुरु गरौँ आजको प्रमुख समाचारको शीर्षकहरूबाट। प्रधानमन्त्री ओली आज न्युयोर्क जाने। संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घको मुख्यालयमा भइरहेको संयुक्त राष्ट्र सङ्घ महासभाको 80औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज त्यसतर्फ प्रस्थान। यसैगरी कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी प्रकाश मानलाई। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन आज अमेरिका प्रस्थान गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सिंहलाई कार्यवाहकको जिम्मेवारी तोकेका हुन्। यसैगरी रातभर मनसुनी वायुको प्रभाव, धानमा क्षति पुग्ने सम्भावना। आगामी बिहिबारसम्म देशको हिमाली पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली तथा तराई क्षेत्रमा साताको सुरुमा आंशिक बदलीदेखि मुख्यतः सफा, मध्य र अन्त्यमा आंशिक बदलीदेखि साधारणतया बदली रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी एकै दिन 1500ले बढ्यो सुनको भाव। आज नेपाली बजारमा छापावाला सुनको भाव प्रति तोला 1,57,100 रुपियाँ छ। यो बिहिबारको तुलनामा 1500 रुपियाँ बढी हो। बिहिबार छापावाला सुन प्रति तोला 1,55,600 रुपियाँ कारोबार भएको थियो। यसैगरी नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको छ। प्रचण्ड। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको बताएका छन्। जनस्तरबाट गठित शान्ति क्षेत्र अभियानले बुझाएको ज्ञापन पत्र बुझ्दै उनले नेपाललाई टकरावयुक्त बन्दै गएको विश्व राजनीतिको चपेटाबाट जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्न यो प्रस्ताव अघि बढाउने बेला आएको बताएको छ। यसैगरी सांसद भवन अगाडि प्रदर्शन गर्ने 7 जना प्रहरीको नियन्त्रणमा। बिहिबार दिउँसो सांसद भवन गेट अगाडिबाट 7 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी नवराज अधिकारीले जानकारी दिए। उनीहरू धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका कार्यवाहक रहेको खुलेको छ। यसैगरी रविको ससुराको कम्पनीमा पनि गयो गोर्खा मिडियाबाट पेस्की। रासोपा सभापति रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक रहँदा गोपीकृष्ण मुभिज प्रालीमा पनि रकम पेस्की गएको तथ्य बाहिर आएको छ। गोपीकृष्ण मुभिज रविका ससुरा तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता उद्धव पौडेलको संस्था हो। यसैगरी रवि विरुद्ध सहकारी ठगी र साङ्गठिक पूरक अभियोगमा लैजाँदै प्रहरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष सांसदीय छानबिन समितिले प्रतिवेदन बुझाएसँगै प्रहरीले रवि लामिछाने विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको छ। यसैगरी प्रधान सेनापति र भारतीय राजदूत बीच भेटवार्ता। प्रधान सेनापति अशोक राज सिगदेल र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच शुक्रबार जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता भएको छ। प्रधान सेनापतिको कार्यकक्षमा भएको उक्त भेटघाटमा दुई पक्ष आपसी हित तथा परस्पर सम्बन्धीका विषयमा छलफल भएको सेनाले जनाएको छ। यसैगरी संयुक्त अभ्यासका लागि चीन उड्यो नेपाली सेनाको टोली। सगरमाथा फ्रेन्डसिप नाम दिएको संयुक्त अभ्यास सहभागी हुन नेपाली सेनाको टोली शुक्रबार चीन प्रस्थान गरेको सैनिक जनसम्पर्क मञ्च तथा सूचना निर्देशनालयले जनाएको छ। यसैगरी सिटिभिटीबाट 2500 भन्दा बढीलाई निशुल्क औद्योगिक प्रशिक्षार्थी तालिम दिँदै आवेदन खुल्यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको 2500 भन्दा बढीलाई निशुल्क औद्योगिक प्रशिक्षार्थी तालिम दिने भएको छ। परिषदले आज एक सूचना प्रकाशित गर्दै प्री डिप्लोमा तहको 24 महिना अवधिका निशुल्क प्रशिक्षणका लागि आवेदन फारम भर्न आग्रह गरेको छ। यसैगरी प्रस्तावित प्रधान न्यायाधीश राउत र दुई राजदूत उपर 10 दिनभित्र उजुरी दिन सकिने सांसदीय सुनाइ समितिको सचिवालयले प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत र दुई देशका प्रस्तावित राजदूत उपर उक्त उजुरी भएमा 10 दिनभित्र पेश गर्न आग्रह गरेको छ। समितिले सचिवालयले आज एक सूचना जारी गर्दै बिहिबार बसेको सांसदीय सुनाइ समितिको बैठकको निर्णय बमोजिम संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत र अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको उपर सार्वजनिक उजुरी आह्वान गरेको हो। यसैगरी संविधान दिवस भर्सेस कालो दिवस, अधिकार नपाएको दुवै पक्षको गुनासो। सरकारले आज बिहिबार भव्यका साथ संविधान दिवस मनायो। सरकारी कार्यालयहरूमा विविध कार्यक्रम सहित साँझपाख दीप प्रज्वलन गरी संविधान दिवस मनायो। तर अर्कोतिर संविधान दिवसको विरुद्ध कालो दिवस पनि मनाएको छ। मुलुकको तराई मधेस केन्द्रित दल तथा बसोबास गर्ने समुदायले आफूहरूको हक अधिकार संविधानमा सुनिश्चित नभएको भन्दै आज कालो दिनको रूपमा मनाएका छन्। यसैगरी सरकारी संयन्त्रको नै राहदानी फुकुवा गरेर भगाएको थियो जीवी राई। सहकारी ठगीमा फरार प्रतिवादी गीतेन्द्र बाबु जीवी राईलाई सहकारी संयन्त्रकै सहयोगमा फरार गराएको पाएको छ। हाम्रो नयाँ कृषि सहकारीको बचत रकम अपचलनमा संलग्न भएको उजुरीका आधारमा सहकारी विभागले सहकारी अध्यक्ष राईसहित सञ्चालक समितिका राहदानी रोका राख्न पत्रचार गरेको थियो।
यसैगरी रवि लामिछानेले गोर्खा मिडियामा बुझ्थे 6 लाख भन्दा बढी तलब, वर्षमा 74 लाख। गोर्खा मिडिया प्रणालीका सञ्चालक तथा प्रबन्ध निर्देशक रवि लामिछानेले कम्पनीबाट 1.5 वर्षको अवधिमा 918 महिनामा 1 करोड भन्दा बढी तलब बुझेको भेटिएको छ। यसैगरी नेसनल डे कन्सर्टमा धकेला धकेला गर्ने युवक पक्राउ परेको छ। संविधान दिवसको अवसरमा बिहिबार दरबार मार्गमा आयोजित नेसनल डे कन्सर्टमा धकेला धकेल गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बझाङ घर भएका 19 वर्षीय तिलक खड्का रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएको छ। पक्राउ परेका खड्काको ज्यान मार्ने उद्योगका प्रतिवादी समेत रहेको पाएको उनले बताएको छ। यसैगरी क्षयरोगको राउटे समुदायका वृषबहादुरको मृत्यु भएको छ। राउटे समुदायका 22 वर्षीय युवक वृषबहादुर साईको मृत्यु भएको छ। 6 महिना अघिदेखि बिरामी साईको बुधबार साँझ मृत्यु भएको हो। भदौ 31 गते उनलाई उपचारका लागि सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल लगिएको थियो। अस्पतालमा जाँच गराउँदा क्षयरोग देखिएको थियो। यसैगरी पूर्व एआइजी राणाको मुद्दामा फाइल मगाउने आदेश। सर्वोच्च अदालतले पूर्व प्रहरी महानिरीक्षक एआइजिपी ओम विक्रम राणाको मुद्दामा सम्बन्धित फाइल मगाउने आदेश गरेको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र सारङ्गा सुवेदीको संयुक्त इजलासले शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय र अरू सम्बन्धित फाइल मगाउने आदेश गरेको हो।